केटी मान्छेलाई लाउने कति दुःख गरेर बसिरहेको छु।
राम्रो हुनुको लागि दुनियाँ केटासँग यसरी थाप्नुपर्छ त मान्छेले।
यहाँ कति दुःख गरेर बसेछ थाहा छ?
ओ त्यो पैसा कमाउनु लागि यसरी हिँड्नुपर्छ त।
कति दुःख गरेर बसेछ। हुन्छ
भयो भयो भयो।
हातमा हाल तँ आफै त ऊ के दुई नम्बरी काम गरेर हिँड्ने, अरूसँग ऊ गरेर हिँड्ने।
तपाईँ पनि त्यस्तो हुन्छ। तपाईँ जस्तो होइन, तपाईँ जस्तो होइन।
मलाई थाहा छ, मलाई थाहा छ,
तपाईँले झरिसकेपछि आफ्नो घरमा जाने तपाईँलाई थाहा छैन?
होइन, तिम्रो पनि दोष छ नि त बहिनी यहाँ।
मलाई कोठा थाहा छ त। म गाउँमा छोडेर आएको मान्छे, तँलाई यहाँ छ भनेर तेरो मोबाइल चाहिँ किन स्विच अफ त? तेरो मोबाइल त्यो नम्बर तैँले फालिस् कि के गरेपछि म आउँछ भनेर त्यो मोबाइलै तेरो स्विच अफ छ। अनि म के गर्ने?
मोबाइल त अब भने बेलामा बत्ती आउँदैन, पानी परिरहेको छ, बत्ती गइबस्छ, चार्ज हुँदैन मोबाइलमा।
अनलाइनमा फोन गर,
तपाईँलाई थाहा छैन र? बत्ती जाँदाखेरि चार्ज हुँदैन भन्ने थाहा हुँदैन?
म आउँछु भने तैँले त्यो सिम फालिदिन्छु भन्यो।
ए सुन न, सुन सुन, यता सुन, यहाँ सुन। अनि तपाईँले चाहिँ के भनेर फोन गरेर बोलायो खास?
मैले
उता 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 बहिनी,
यहाँ म्यामले चाहिँ यहाँ काम गर्नु छ आउनु भनेर भन्नुभयो सरसफाइको लागि।
के काम?
अनि त्यसपछि आएको, आउँदाखेरि अनि ल यहाँ बोलाउनु भएको हो, यहाँ आउनु भएको छ सर भनेर भन्नुभयो।
अनि सर सफाइको लागि बोलाएर नि त।
सरसफाइ हो सरसफाइ त्यही केटाकै सरसफाइ हो, यो कोठाको चाहिँ सरसफाइ होइन, केटाको सरसफाइ। मैले पनि त्यसकै लागि भएर अब कोठा चिनेन होइन, रोमान्स गरिदिउँ नि त भन्ने भित्रबाट एकदम जाग्यो होइन। अनि बोलाएको यी फोन गर
केटाकै सरसफाइको लागि भएदेखि म सारा संसारमा यहाँ दुःख गरेर बालबच्चा पढाएर बस्नु पर्थ्यो, बालबच्चा पढाएर बस्नु पर्थ्यो।
मलाई
केटाकै सुलसुलमा लागे भए त केटाकै सुलसुलमा लागेर पैसा भइहाल्थ्यो। मैले किन काम गरेर हिँड्नु पर्थ्यो?
मलाई
हातै यस्ता भएका छन् काम गरेर दुःख गरेर, बुझ्नुभयो?
ए तँ उ नगर, तँ धेर नगर। मैले विदेशबाट फोन गर्थेँ, म आउनु लाग्यो भने म सिम फालिदिन्छु, यो सिम त कस्तो के हो के हो भनेर तैँले नौटङ्की गरेर बोलेको हो क्या? तैँले सायद त्यो सिम फालेको होला, मलाई अरू नम्बर दिएनस्। त्यो नम्बरले फोन गरेको भए म त्यो नम्बरमा फोन गर्थेँ मैले।
तपाईँको नतिजा हेर्नको लागि मैले यहाँबाट कति फोन गर्थेँ, कति फोन गर्थेँ। फोन गर्दाखेरि घरि फेस्तामा भन्ने, घरि फेस्तामा भन्ने तपाईँको पनि हुन्छ, तपाईँको पनि बुझ्नुभयो?
इस नतिजा त्यो तेरो केटाहरूको दुनियाँले फोन गर्छ भनेर चाहिँ तैँले त्यसो गरेको।
तपाईँको पनि होटलमा कता छन् केटी बोलाइदे भनेर म यहाँसम्म आएँ। केटी बोलाइदे भनेर भन्दाखेरि मैले यहाँ काम गर्न आउँदाखेरि केटा त मेरो आफ्नै बुढा रहेछ नि त, त्यस्तो पनि हुन्छ? केटी बोलाइदे भनेर भन्नुभएको रे तपाईँले। मैले यहाँ अहिले म्यामलाई सोद्धाखेरि किन कस्तो हो भनेर भन्दाखेरि यो मान्छे आएको छ यस्तो यस्तो भनेर भन्दाखेरि मेरो श्रीमान हो भनेर भन्दाखेरि तपाईँले त्यतिखेर के सोचेर भन्नुभयो? के सोचेर भन्नुभयो?
तँलाई
होटलमा केटी बोलाइदिए अरे ल। अनि म त के रहेछ त, के रहेछ त?
तँ चाहिँ के सोचेर, तँ चाहिँ के सोचेर
मलाई थाहा थियो तपाईँ आएको, मलाई थाहा थियो यहाँ आउनुहुन्छ होटलमा भन्ने मलाई थाहा थियो नि त, मलाई थाहा थियो। अनि तपाईँ आएको पनि मलाई थाहा छ।
यी तँलाई थाहा छ त नौटङ्की यी
ए तपाईँलाई पनि
ए न
त
ए हुन्छ,
भयो भयो भयो।
हातमा हाल तँ आफै त ऊ के दुई नम्बरी काम गरेर हिँड्ने, अरूसँग ऊ गरेर हिँड्ने।
तपाईँ पनि त्यस्तो हुन्छ। तपाईँ जस्तो होइन, तपाईँ जस्तो होइन।
मलाई थाहा छ, मलाई थाहा छ।
तपाईँले यत्रो
मैले त फोन गरेर बोलायो भने तँ कतिजना केटासँग बसिस्।
तपाईँ गएको 5 वर्ष भइसक्यो विदेश गएको, तपाईँ 5 वर्ष भइसक्यो, मात्र 2 वर्ष पैसा पठाउनु, 3 वर्ष पैसा कहाँ हाल्नुभयो?
त्यही भएर त 5 वर्ष भयो त्यो स्याउ स्याउ चिलाएर हिँडेको होला केटाहरूसँग।
मैले कसरी यहाँ बालबच्चा पढाएर बसेको छु? तपाईँ आफै त्यस्तो गरेर हिँड्ने भने मलाई अहिले आफू त्यसो गरेर हिँड्ने, आफू त्यसो गरेर हिँड्ने मलाई भन्ने हो, मलाई भन्ने हो, आफू त्यसो गरेर हिँड्ने मलाई भन्ने हो।
तँ हातमा हाल है, तँ बस है, तँ बसेर ऊ नगर, मलाई थाहा छ। हेर तँ दुनियाँथरी मैले फोन गरेर बोलाउँदाखेरि तँ आइस् भने तँ कहाँसम्मको मान्छे रहेछ त, केसम्म
होटेल रिजर्भ गरेर बस्ने, होटेल रिजर्भ गरेर बस्ने, घरमा कसो गरेछ कस्तो छ बालबच्चालाई, छोरा
तँलाई कति विश्वास गरेको थिएँ मैले। तँ त यस्तो ताले आउँछ भनेर मलाई सोचेको पनि थिएन मैले।
ठुलो बाबुलाई उहाँ एसएलसीको फिस तिर्नलाई पैसा भएन भनेर कतिसम्म दुःख गरेर बसे।
पैसा भएन भने तैँले यस्तो काम गरेर हिँड्नुपर्छ त, यस्तो काम गरेर हिँड्नुपर्छ तैँले।
मैले कतिसम्म भने बाबुको पैसा फिस तिर्ने पैसा छैन, यहाँबाट आउट गरिदिने भनेको छ भनेर भन्दाखेरिसम्म तपाईँले 1 रुपियाँ पैसा पठाउनु भयो?
भनिसकेपछि नढाडी गर्ने भनेर तपाईँले,
मैले किन पठाएन, किन पठाएन? तेरो पैसा पठाएको के हो?
पैसा पठाउनु भयो?
ऋण तिरेको छैन, ऋण तिरेको छैन खालि।
पठाउनु भयो त कहाँ पठाउनु भएको छ त? खै ल्याउनु न त, देखाउनु।
ए तपाईँहरू दुवैजनाको गल्ती रहेछ नि त। उसो भए एकजनाले होटलमा आएर केटी बोलाउने, अर्को यसरी आउने होइन?
सर
म त दुःख गरेर अब बालबच्चा पढाउनु पर्छ सर, ती 3वटा बच्चाहरू छन्।
के हो?
अब ऊ 5 वर्ष भइसक्यो विदेश गएको, 2 वर्षसम्म पैसा पठाउनु भयो, त्यहाँदेखि उता पैसै पठाउनु भएको छैन। मैले बालबच्चा त पढाउनु पर्यो नि, खाना दिनु पर्यो, सहर बजारमा बसेपछि
होइन, बालबच्चा चाहिँ कसरी पढाउनु भयो त तपाईँले?
ए, दोष त
बाल बच्चा पढाउने भन्दैमा
लाममा दिनु पर्यो।
तिम्रो पनि छ नि बहिनी।
अब दुनियाँ केटाहरूसँग गेस्ट हाउसमा कन्ट्याक्टमा हिँड्दै हुन्छ त सर? त्यसरी हुन्छ बाल बच्चा पढाउने?
काम गर्ने भन्ने बेलामा पाएन, फोन गर्न पाइँदैन।
अरू पनि मेहनत गर्न सकिहाल्यो, अरू पनि काम छँदैछ नि।
अनि अहिले मैले चाहियो भनेर बोलाउँदाखेरि त्यही काम गर्नु त होला नि होइन?
काम गर्दा गर्दा
तेरो त्यही त काम होला नि।
यहाँ सर म्यामलाई सोध्नु न म कुन काम गरेर बसेछु, कसरी दुःख गरेर बसेछु भने काम गरेर हात यस्ता भएका छन्।
मलाई थाहा छ, मलाई थाहा छ। हेर तँ नौटङ्की नगर, तेरो बारेमा मलाई सबै थाहा छ।
हामीलाई चाहिँ किन बोलाएको थियो त भन्नु?
होइन सर, यो किन कि अब उसले अब एकैचोटि मुद्दा मामलामा जाउँ भन्दा पनि यसको पनि ऊ होस् न, म विदेशमा जाँदाखेरि के के गर्छ के के गरेको रहेछ भनेर मलाई अलिअलि सङ्केत त थाहा थियो। त्यही कारणले मैले फोन गरेर बोलाएको यहाँ को को आउँदो रहेछ त हेरौँ भनेर। अब मेरो चाहिँ सोच कस्तो छ भने कुनै केटी आयो भने यो मन परेन योसँग नबस्ने भन्ने, को को आउँदो रहेछ 6-7वटा बताइदिउँ न, मेरै बुढी पो आइहाल्छ कि भनेर मैले हल्का हल्का चाहिँ सुनेको थिएँ। मैले
त्यस्तो गरेर हिँड्ने भएदेखि 20 वर्ष भइसक्यो हाम्रो बिहे भएको। 20 वर्षसम्ममा म तपाईँलाई नै कुरेर बस्ने थिएँ होला, तपाईँलाई नै कुरेर बस्ने थिएँ होला। तपाईँ कति भइसक्यो उहाँ विदेश गएर बसेको थाहा छ?
कुरेर बसेको भएर त यी अहिले फोन गर्दा
पैसा पठाएको छ? कतिसम्म मैले यहाँ दुःख गरेर बसेको छु, बालबच्चालाई कसरी पढाएको छु, सहर बजारको ठाउँमा ल्याएर राखेको छ, फिस तिर्नुपर्छ 2
तँलाई मैले पैसा एक रुपियाँ पनि पठाएको छैन।
अब श्रीमान श्रीमती भइसकेपछि यहाँनिर अब भेटघाट भइसकेपछि त मजाले बस्नु, दुःख सुखको कुरा गर्नु, हामीलाई चाहिँ बोलाएर हुन्छ त तपाईँहरूले?
वर्ष
होइन के सर, यता सुन्नु न, मैले यता सुन्नु सिधै कुरा पर्छ।
अब खुसी हुनु नि, श्रीमती भेटिहाल्नु भयो
होइन होइन, अब रोमान्स गऱ्यौँ नि त एकछिन, अब बुढीको फोन लागेन उताबाट बसौँ भनेर अब उहाँ गेस्ट हाउसको मान्छेले त्यसरी बोल्नु भयो भनेपछि अनि मैले बोलाऊँ न त भनेर बोलाएको।
श्रीमतीसँगै रोमान्स।
लास्टमा त यी आफ्नै बुढी आएपछि कसलाई पारा तात्दैन, किनकि
हो बोलाउनु भनेर उसको रहेछ नि त, उसको गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ र त, अनि बोलाइदिनु उनीहरूलाई
ए भगवान् मेरै बुढी बोला त मैले भनेको छुइनँ त।
उहाँ पहिलेदेखिकै रहेछ नि त, पहिलेदेखिकै रहेछ नि त।
अनि मेरै बुढी बोला बोला भनेर तँले किन
मैले पनि कुरा बुझ्दैछु नि त,
तैँले तेरो कन्ट्याक्ट यो भएर त आएको त।
मैले पनि कुरा बुझिरहेको छु यहाँ, बुझ्नुभयो?
बुझ्छस् बुझ्छस्, तैँले बुझिहाल्छस् नि, तैँले धेरै तैँले
होटलमा बस्ने, आएर सरासरी रुम कहाँ छ, रुममा जाने, बालबच्चा
अनि तपाईँले म
रुममा कन्ट्याक्टमा कसरी जाने?
छोराछोरी कस्तो छ के छ थाहा हुँदैन, थाहा हुँदैन।
तेरो दिमाग छ, कसरी बोलाउने मैले रुममा? त्यसले म हात नहाल है, तँ दुनियाँको ओछ्यानले हात नहाल है, तँ दुनियाँको ओछ्यान दुनियाँको ओछ्यान भएर नि
घरमा जानुपर्छ भनेर थाहा हुँदैन, घरमा जानुपर्छ भनेर थाहा हुँदैन। मसाला आफू दुनियाँलाई, आफू दुनियाँलाई गरेर हिँड्ने यहाँ।
अहिले हात नहाल है, हात नहाल है, मैले भन्दैछु। मैले फेरि तेरो फेरि जगल्डा सगल्डा उगाल्नु नपरोस् फेरि,
के को हातमा हात, के को हातमा हात?
ल
हात नहाल।
नानी बाबुहरूको कति बिजोग छ उहाँ, कस्तो छ यहाँ, कसरी चलाइरहेको छ भन्ने त बुझ्ने होइन नि त।
यसो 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 गर्नु, तपाईँहरू यहाँनिर त्यो अर्काको होटलमा यसरी हल्ला गरेर नबस्नु होइन। यहाँ यो हल्ला गरेर हुँदैन कि घर गएर तपाईँहरू सल्लाह गर्नुहोस् होइन, कि यहीँ सल्लाह गर्नुहोस्, हामीलाई मतलब कुरा भएन, यसरी जुधेर पिटेर चाहिँ हुँदैन।
सर म त घरमा त जान्छु, अब म एक्लै जान्छु, किनकि मेरो नानी बाबु लान्छु, म घरमा एक्लै जान्छु, यो काठमाडौँमै बसोस्, मलाई यो मतलब छैन मलाई यो।
नानी बाबु म दिँदै दिन्न, नानी बाबु म दिँदै दिन्न। नानी बाबुहरू अब मभन्दा ठुल्ठुला भइसकेका छन्, बुझ्दैनन् तिनीहरूले। बाबासँग बसेको छ कि मम्मीसँग बसेको छ कि, कसले दुःख गरेर कसले कसरी पढाएको छ भने नानी बाबुलाई थाहा छैन।
ल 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 तैँले पढाउने रहेछ, राम्रो रहेछ, तेरो कमाउने भाँडो पनि रहेछ, त्यो कमा पाल उ गर ल भयो ल।
17-18 वर्ष भइसक्यो, अब बुझ्दैनन् नानीहरूले। अनि त्यहाँबाट केटी मान्छेलाई लाउने, केटी मान्छेलाई लाउने, अझ केटी मान्छेलाई लाउने, अझ केटी मान्छेलाई लाउने, कति दुःख गरेर बसिरहेको छ यहाँ।
त्यो हात नहाल त्यो मान्छेले ऊ के अरे राम्रो हुनुको लागि दुनियाँ केटासँग यसरी थाप्नुपर्छ त मान्छेले, ओ त्यो पैसा कमाउनुको लागि यसरी हिँड्नुपर्छ त
कति दुःख गरेर बसेछ थाहा छ? कति दुःख गरेर बसेछ।
ल भयो, जाउँ है दिमाग
20 वर्ष भइसक्यो,
ए भयो भयो।
किन।
अहिलेसम्म यहाँ कुनै राम्रो छ?
ल ल भयो, ल भयो भयो, तपाईँहरूको यो
कुनै सुख सुविस्ता दिएको छ? कुनै सुख
होइन।
ज्ञानतान
सुविधा दिएको छ?
यसको अनुहार अलिक मजाले देखाउनु त, यसको अनुहार अलिक मजाले देखाउनु त, यसलाई उयो गरिदिनु पऱ्यो।
आफै गर्नु, दिमाग किन
अनि हात नहाल है।
तेरो पनि अनुहार देखाउने, तेरो पनि अनुहार देखाउने, तेरो अनुहार देखाउने पहिला, अनि त्यहाँबाट मेरो अनुहार देखाउने हो, थाहा छ?
दुवैजनाको अनुहार देखिरहेको छ।
तेरो अनुहार नदेखाइकन मेरो अनुहार किन देखाउने? म कति मैले दुःख गरेर हिँडेको सारा देखिरहेको छन्।
यता सुन, मैले गेस्ट हाउसमा बोलाउँदाखेरि यो आयो भनेपछि यो कतिसँग बसेको होला, विदेशबाट आउने, कहाँबाट आउने, केबाट आउने मान्छेहरूसँग कतिजनासँग उ गरेर
कसरी आएर कसरी बसेको रहेछ भनेर अनि आएको मलाई थाहा छैन। म यहाँ आएर काम गरेर बस्ने मान्छेलाई मलाई थाहा हुँदैन कति मैले यहाँ दुःख गरेर हात यस्तो पारेर मैले यहाँ दुःख गरेर बसेको छु।
म नभए यहाँ आउँछ भने तँलाई थाहा थियो होइन?
अनि थाहा थियो, थाहा थियो, थाहा थियो, थाहा भएर अनि को आउने रहेछ को आउने रहेनछ मैले फोटोसम्म देखाएको।
यी थाहा थियो मान्छेलाई तँलाई। यो यस्तो घमण्ड गर्छ कि यसलाई, यो यस्तो घमण्ड गर्छ, बधाइदिउँ कि हो यसलाई?
मैले यहाँ
अहिले म लास्टै घमण्ड
ए हात
घर
गर्छ।
नहाल्नु है
बेटीहरूलाई मैले फोटो देखाएको थिएँ, यो मान्छे मेरो श्रीमान हो, यहाँ आउँदैछ भनेर मैले फोटो देखाउँदाखेरि
भनिसकेपछि त तपाईँले
तेरो त श्रीमान कति हो कति हो नि, त्यो देखाएको होला नि।
फोटो देखाएर अनि म्यामले ल यहाँ आउनु भएको छ भनेर भन्दाखेरि
चिनाजान थियो कि थिएन, तल त्यहाँनिर काउन्टरमा गएर सोधिसकेपछि थाहा हुन्छ क्या।
यता सुन्नु सर, यो काउन्टरमा न म पहिला यो यहाँबाट यहाँ बसेर उडेको, म बसेन पहिला उतै बसेको म, किनकि अर्कै ठाउँमा बसेको। अहिले आउँदाखेरि मलाई ट्याक्सी ड्राइभरले किनकि ट्याक्सी ड्राइभरको फोनबाट कति फोन गरेँ, मेरो त्यहाँबाट ऊ पासपोर्टबाट मैले सिम लिएँ एनसेलको, त्यहाँबाट फोन गरेँ, नलागेपछि ल भाइ मलाई त एकदम रातभरिको निन्द्रा छ, राति उडेको, राति उ गरेको।
होइन सर, पहिलादेखि नै उसको बस्ने चाहिँ यहीँ रहेछ क्या। यहाँ मलाई कति पीडा दिएर गएको हो नि त।
अनि म दिनभरि यता उता घुमेँ हिँडेँ, अनि फोन गरेँ, ल ट्याक्सी योमै बसौँ न त, ट्याक्सी ड्राइभरले ल लैजाउँ, ल तिर आराम गर्नु पऱ्यो भने। अनि दिनभरि, अहिले दिनभरि सुतेँ भनौँ न, बिहान झरेँ होइन, दिनभरि सुतेँ। अनि एकजनाले रोमान्स गर्ने होइन त भन्यो, गर्छौँ त गर्दैनौँ, अब के गर्नु, बुढीको पनि फोन लाग्दैन भनेर फोन गरेको त, ल त्यसलाई भन्यो केटी ल्याइदिन्छु भनेको त, इ
मलाई थाहा थियो कि यो मान्छे यहाँ बस्छ, पहिला पनि यहाँ बसेर कति पीडा दिएर कति
अनि गाउँबाट
ए भगवान्, म यो ठाउँमा बसिरहेन, म अर्कै ठाउँमा बसेको।
दुःख दिएर विदेश गएको हो, मलाई थाहा छ।
मलाई
यही ठाउँमा बसेको हो, यही ठाउँमा बसेर मैले यहाँ सर म्यामहरूलाई मेरो श्रीमानको फोटो हेर्नु भनेर देखाएपछि अनि त्यही मान्छे यहाँ आइपुग्यो। यहाँ आइपुगेपछि
भनिसकेपछि।
ए तैँले नौटङ्गी नगर, धेर धेर तैँले नौटङ्गी नगर।
त्यही मान्छे यहाँ आइपुगेपछि त्यही मान्छे यहाँ आइपुगेपछि त्यही मान्छे यहाँ आइपुगेपछि अनि ल आउनु त सेम तपाईँले देखाएको मान्छे यहाँ छ तपाईँको म भन्छु।
तो दुनियाँ के यहाँ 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 मर, यहाँ यहाँ आइज, यहाँ।